नमस्ते, आज फेरि अर्को कविता गुनगुनाउन मन लागेको छ मलाई। अमेरिकामा बेचिनुभएका शरणार्थीहरूको आवाज गुनगुनाउन मन लाग्यो। शरणार्थीभित्रको आवाज यसको शीर्षक। मन्दाक्रान्त छन्दको कविता म गुनगुनाउन चाहेँ। आमा न्यानो रमझम थियो काख तिम्रो पियारो, छानो आफ्नै घर र झुपडी साथ आनन्दताको। के मान्थ्यो खोइ मन र मुटुमा सम्झनामा छ जहिले, बाटो पर्खी नबस जननी बेचिएको छु अहिले। खम्बा बन्ने रहर दरिलो जोसको साथमा थिएँ, तिम्रै प्यारो असल सुतको कल्पनामा सुसेल्थेँ। बेचे मेरो अधम नरले सारा अस्तित्व पहिले, बाटो पर्खी नबस जननी बेचिएको छु अहिले। पाखा भित्ता कलकल नदी दौतरी के छ हाल, चौरी डाँफे रनवन सबै सम्झँदै बस्छु आज। पञ्चै बाजा तिरिरी मुरली खोज्दछौ कि सबैले, बाटो पर्खी नबस जननी बेचिएको छु अहिले। कुर्दै होलान् वरपर सबै भेट्न साथी सहेली, कान्ला भित्ता बरपिपलले साल सल्ला गुहेली। टट्टाएका गहभरी नदी आँसु बग्छन् नि जहिले, बाटो पर्खी नबस जननी बेचिएको छु अहिले। भैलो ख्याली अझ मखमली फुल संसार देख्छु, आफ्नै भाषा अमर सपनी भित्रभित्रै म लेख्छु। नेपालीको रगत छ कडा उर्लिँदै बग्छ जहिले, बाटो पर्खी नबस जननी बेचिएको छु जहिले, बेचिएको छु अहिले।